तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको।
आहा।
तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म। तिमी त रहेछौ साह्रै नै झेली, भेट हुँदा पनि हिँड्यौ नबोली।
आहा।
यो चाहिँ माया बसेछ फिल्मको गीत हो। यो नुदित नारायण झा दाइ र मैले गाएको छौँ। मन चोर्नेलाई निम्तो दिउँला सुपारी, हे मन चोर्नेलाई निम्तो दिउँला सुपारी, तिमी पनि कुमार केटा म पनि कुमारी, हे म पनि कुमारी।
आहा।
मेरो संसार म आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। मेरो संसार म आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु। हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट, हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट।
आहा। कहिले चाहिँ तिमी मसँग नबोल्ने अरे, कहिले हिमाल पारी भोट कति दिन्छौ निर्माया मुटुभित्र चोट भन्ने खालको कुरा आइरहन्छ यहाँनिर।
मेरो बानी चाहिँ कस्तो छ भने फेरि मलाई राम्रो लाग्यो भने चाहिँ म जस्तो आफ्नो अग्रजहरूले दिनुभयो होइन गर्छु।
हजुर
अब अलिकति फेरि आफूलाई नै आफ्नै लाई चाहिँ डाउन गर्ने छ भने चाहिँ म फेरि गर्दिनँ। तिमी भयो विदेशमा परदेशी, म त भए स्वदेशमै परदेशी। कुरा च्याटैमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा, भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा।
आहा। अहिले त भेटौँला मायालु मेसेन्जरमा, वाट्सएपमा, इन्स्टाग्राममा होइन, धेरै एप्स आइसक्यो अहिले त।
जतिखेर पनि। अब त्यतिखेर हजुर।
टिकटकमा पनि भेट्न पाइयो अहिले।
पाइहाल्यो। अब इन्टरनेट भने अब तिमी भयो विदेशमा परदेशी, विदेशमा उता परदेशी भइगयो होइन आफ्नो लभर वातावरण थियो।
हो नि।
अनि साकेला, हाम्रो किराँत राईहरूको मेन साकेला भन्ने हाम्रो पर्व, त्यो साकेला पर्वमा मेरो जहिले मेरो घरमा हुन्थ्यो क्या।
साकेला पर्वको चाहिँ कस्तो भन्नाले सुरुवात, डान्स।
साकेला डान्स, नाच चाहिँ हाम्रो घरमा भव्य हुन्थ्यो। अनि त्यसले पनि मलाई एकदमै अब हजुर, गीत सङ्गीतमा यो गर्यो, त्यसरी नै भयो।
इन्करेज गर्यो अलिकति। अब हामी राखौँ न त हामी त्यो गीत अहिलेको पुस्ताले निकै रुचाउनु पनि हुन्छ। तिमी मसँग नबोल्ने अरे, के कुरामा गुनासो थियो होला त भन्नुभयो उहाँले। नबोल्ने अरे, किन कारणले बोल्नु भएन, त्यो फकाउने टाइपको गीत पनि रहेको छ अहिलेको जेनेरेसनले। अझ विशेष गरिकन चाहिँ +2 पढ्ने जति पनि टिनेजरहरूका लागि चाहिँ एकदमै एकदमै यो गीत चाहिँ रोजाइमा पर्न सफल भएको छ। अहिले धेरैले रुचाउनु पनि भएको छ, टिकटक पनि बन्दै गएको छ, धेरै धेरै दिनका दिन बढ्दै गएको छ। यो गीत राख्छौँ हामी आज। हामीसँग यसै गीत गायिका हुनुहुन्छ सत्यकला राई। मैले बारम्बार चाहिँ लिइरहेको छु, हजुरहरूले चाहिँ कतै कहीँ झुकिनुहुन्छ, कसले गाएको भनेर भन्नुहुन्छ नि त, हजुरहरूलाई चाहिँ मैले सम्झाइरहेको छु बेला बेलामा चाहिँ। तिमी मसँग नबोल्ने अरे, हामी यो गीत राख्छौँ अब।
यस गीतका गीतकार तथा सङ्गीतकार हुनुहुन्छ महेश खड्का। तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, तिमी मसँग नबोल्ने अरे, तिमी मसँग नभेट्ने अरे, खबर पाए तिमीले पठाएको।
आहा।
तिमी त यसरी सक्छौ होला, माया कसरी सक्नु म, कसरी सक्नु म, माया कसरी सक्नु म, माया कसरी सक्नु म, तिमी त रहेछौ साह्रै नै झेली, भेट हुँदा पनि हिँड्यौ नबोली।
आहा, कस्तो राम्रो मनै कटक खाने खालको गीत छ अहिले। अहिलेको पुस्ताले चाहिँ मन पराउने, रुचाउने र एकदमै माया गर्ने भनेकै यस्तै गीतहरू हो। किन भन्दाखेरि मायामा नै यो संसार अडेको छ, मायामा नै यो संसार चलेको छ, माया बिना यो संसार अधुरो हुन्छ। हरेक कुरामा माया छ, मोह छ र त यो संसार टिकेको छ। माया नै हुन्थेन भने सायद संसारको यो सृष्टि हुन्थेन होला, यो संसार बन्थेन होला। अब यो यस्तो शब्द छ कि कटक्क मन खाने खालको शब्द छ क्या यसमा चाहिँ। त्यसमाथि हजुरको सुमधुर आवाज, त्यो कोकिलकण्ठी आवाज होइन।
ल धन्यवाद।
त्यो बेला त्यस्तो खालको सिचुएसन आएको थियो कि अथवा मेरो लाइफलाई म्याच गर्ने खालको गीत तयार पार्नुहोस् न दाजु भनेर हजुरले चाहिँ आदरणीय सङ्गीतकार महेश खड्कालाई भन्नुभएको थियो कि अथवा उहाँले तयार पारेपछि हजुरलाई भन्नुभएको हो?
यस्तो मैले चाहिँ गीत अब तयार पारिदिनु न भनेपछि चाहिँ गीत अब त्यो सङ्गीत
कस्तो प्रकारको भनेर सोध्नुहुन्थ्यो होला नि त उहाँले पनि।
हजुर शब्द मैले के गर्थेँ भने गर्छु अझै पनि, शब्द पहिला आफूले होइन अहिले म पहिला कस्तो भने अब आफूले दियो भने अब शब्द कसैबाट ल्यायो अनि मन पर्यो अनि सङ्गीतमा दियो, अब सङ्गीतमा दिएपछि सङ्गीत त्यो नराम्रो राम्रो आएन भने त अलिक राम्रो हुँदैन, त्यो खर्च मात्रै हुन्छ भने म त्यो गर्दिनँ क्या। अनि त्यस्तै हजुर हजुर अनि आइडी कार्डलेमा बुद्ध विद्यालयलाई मैले शब्द मागेँ, बुद्ध विद्यालयले शब्द दिनुभयो होइन।
भनेपछि पहिला हजुरले शब्द हेर्नुहुन्छ,
अनि त्यो शब्द चाहिँ सङ्गीत उहाँलाई मैले भने दाजु अब मलाई त्यति थाहा छैन, म भर्खर नयाँ मान्छे हो, कसलाई गर्नु दिँदा हुन्छ हजुरले दिनुहोला भन्दाखेरि उहाँले एकजनालाई दिनुभयो। त्यो सङ्गीत त राम्रो लागेन अनि अलमल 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 गरेँ मैले, दाइले थाहा पाइहाल्नुभयो। अनि फेरि अर्कोजनालाई दिनुभयो, अर्कोजनाको फेरि अलिक त्यस्तै राम्रो आएन। म फेरि अब भएन राम्रो त म कहिले हजुर मैले राम्रो भएन त म भन्दिनँ, हस् हस् दाजु खोइ कस्तो पो कस्तो के।
भनेपछि हजुर एकदम सुजी हुनुहुँदो रहेछ हजुर।
अनि फेरि शान्तिराम दाईलाई दिएपछि उहाँले न्याय गर्नुभयो, आइडी कार्डले आयो निस्क्यो त्यसरी।
आहा
अनि पछिबाट चाहिँ मैले अब यसरी शब्द इन्टरनेटैमा पनि अब फेरि अब शान्तिराम दाईले नै गर्नुभयो, बुद्ध दाईले नै लेख्नुभएको, अनि त्यो कन्टिन्युटी भयो। अनि त्यस पछाडि चाहिँ मैले तेस्रो एल्बममा चाहिँ महेश खड्काज्यूसँग पनि अब हाम्रो त्यहाँ सहकार्यहरू भइराखेको थियो, अनि महेश खड्काज्यूलाई चाहिँ बनाइदिनु गीत भनेको थिएँ मैले। अनि उहाँले धेरैवटा बनाउनु भएको थियो। अब त्यस पछाडि चाहिँ मैले के गर्छु अहिले पनि के गर्छु भने शब्द सङ्गीतै एकैचोटि प्याकेजमै के उहाँहरूसँग छ भने शब्द सङ्गीत राम्रो लाग्यो भने लिने। अनि उहाँको चाहिँ सब धेरैवटा सङ्गीत सुनाउनु भएको थियो। ए त्यो ए होइन अर्को एउटा छ नि, मैमरीलाई लिन परदेशी आउँछ रे भन्ने चाहिँ उहाँ झरना थापाजीले लानुभयो उहाँको फिल्ममा, मैले गाइनँ त्यो, मलाई दिनुभएको थियो यो गीत र तिमी मसँग नबोल्ने अरे दुईवटा, अनि अर्को पनि गीत दिनुभएको थियो मलाई, होइन त्यतिखेर चाहिँ त्यही होला दिनुभएको थियो।
आहा, ए त्यो पनि हजुरले चाहिँ हजुरको दिनुभएको हजुरलाई
मैले चाहिँ यो चुज गरेँ, तिमी मसँग नबोल्ने अरे, हजुर हजुर तिमी मसँग नबोल्ने अरे चुज गरेँ।
तिनवटा गीतमा चाहिँ हजुरले यो चुज गर्नुभयो,
अनि यो चाहिँ एकदम राम्रो भयो।
राम्रो पनि भयो, अहिलेसम्म पनि कालाजै छ कि।
हजुर हजुर किनभने मैले चाहिँ अलिकति समाजमा चाहिँ घटेका घटनाहरू होइन चित्त बुझ्ने खालको भयो भने मात्रै मैले लिन्छु क्या।
र त हजुर एकदमै अहिले पपुलर पनि हुनुहुन्छ, हजुरलाई अझै पनि सम्झिन्छन् मान्छेहरूले, जति पनि दर्शकहरूले चाहिँ अझै मनमा मुटुमा सजाउनु भएको छ नि त।
होइन होइन त्यस्तो पपुलर त होइन, त्यस्तो त होइन।
त्यो हिमाल पारी भोट भन्ने चाहिँ कसरी आयो त, कसरी जन्मियो?
त्यो पनि फेरि बुद्ध बिरलामा दाजुले चाहिँ गरिदिनु भएको होइन, हिमाल पारी भोट कति दिन्छ निर्माण।
थोरै हामी त्यो पनि सुनौँ भने त्यो बेला।
हजुर हुन्छ हुन्छ। यो चाहिँ चन्द्रकुमार दोङ दाईले चाहिँ गर्नुभएको सङ्गीत, शब्द चाहिँ बुद्ध बिरलामा दाजुको। यो गीत चाहिँ मैले दाजुले गीत बनाइरहनु, मलाई पनि यसो गरिदिनु है दाजु भनिरहेको थिएँ, उहाँले ल बहिनी यो गीत आयो है भनेर उहाँले दिनुभयो। अनि चन्द्र दोङ दाईलाई दिउँ है त भनेर दुईजनाले सल्लाह गरेर दियौँ। अनि दाईले एकदम राम्रो गरिदिनु भएछ, मन परिहाल्यो। अनि गाएको गीत, मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु, मेरो संसारमा आफै सजाउँछु, काँडा होइन फुलसँगै रमाउँछु, हिमाल पारी भोट कति दिन्छौ निर्माया चोट हिमाल पारी भोट, कति दिन्छौ निर्माया मुटुभित्र चोट।
आहा, कहिले चाहिँ तिमी मसँग नबोल्ने अरे, कहिले हिमाल पारी भोट, कति दिन्छौ निर्माया मुटुभित्र चोट भन्ने खालको कुरा आइरहन्छ यहाँनिर।
मेरो बानी चाहिँ कस्तो छ भने फेरि मलाई राम्रो लाग्यो भने चाहिँ म जस्तो आफ्नो अग्रजहरूले दिनुभयो होइन गर्छु।
हजुर।
अब अलिकति फेरि आफूलाई नै आफ्नै लाई चाहिँ डाउन गर्ने छ भने चाहिँ म फेरि गर्दिनँ।
तर यसमा चाहिँ तपाईँले चाहिँ कति दिन्छ चोट होइन, म अब आफै गर्न सक्छु नि त, म मेरो संसारमा आफै सजाउँछु भन्नुभयो नि त, यो चाहिँ राम्रो लाग्यो मलाई।
हजुर, यो चाहिँ हजुर यो चाहिँ हो, यो चाहिँ एकदमै हो, एकदम सशक्त यो नारीहरूको जे होस् नारीको होस्, अब नारीवादी पनि छ, तर अहिले त पुरुषहरू पनि कति पीडित हुनुहुन्छ होइन।
नारीवादी छ नि त।
पुरुष नारीलाई नै सुहाउँछ। कति दिन्छौ निर्माया त अब पुरुषको पनि हुन्छ नारीको पनि हुन्छ।
त्यही त नि, हो नि,
अब पहिला पहिला चाहिँ प्रायः नारीले नै धेरै भोग्नु पर्थ्यो होइन। कति अब तिमी नभए नि हुन्छ नि, म आफ्नो संसार आफू सजाउँछु, आफू खुसी हुन्छु। किनभने अब कसैले अब धोका दियो भने त अब उसलाई फेरि फिर्काउन त सक्दैन कसैले पनि।
त्यही त नि, एउटा फुल झर्दैमा बोटै सुन्ने हुँदैन नि त।
हो त, त्यो भएर आफू स्ट्रङ हुनुपर्छ र कसैलाई पनि जे होस् म सबैलाई के भन्न चाहन्छु भने कसैले धोका दियो भन्दैमा त्यसको पछि दौडेर रोएर भाग्ने होइन, त्यो गर्ने भन्दा आफ्नो संसार आफूले सजाउने। यो दुनियाँमा होइन, दुनियाँमा धेरै छ नि बाँच्ने आधार, बाँच्ने कुराहरू होइन, कसरी बाँच्ने भन्ने कुरा यो सन्देश दिएको हो कि यसले।
एकदमै।
हजुर
जस्तो हजुरले चाहिँ पछिल्लो समयमा मात्र होइन, पहिलेदेखि नै प्लेब्याक सिङ्गिङमा पनि हात हाल्नुभयो, धेरै चलचित्रमा गीत गाइसक्नु भएको छ।
हजुर, त्यस्तो धेरैमा त छैन। हजुर
त्यसमध्येकै एकजना एकदमै चलेको चलचित्रमा चाहिँ हजुरले गीत गाउनु भएको छ, ठ्याक्कै त्यो भुनभुन भमरा टाइपको गीत कुन ठ्याक्कै मैले सम्झन सकिनँ, त्यो हो चमेलीको फुल, त्यो राखौँ न, एकदमै रुचाइएको गीत पनि हो यो।
हजुर हजुर, चमेलीको फुलमा भुमभुन भमरा। हजुर, यो चाहिँ माया बसेछ फिल्मको गीत हो। यो उदित नारायण झा दाइ र मैले गाएको छौँ। मन चोर्नेलाई निम्तो दिउला सुपारी, हे मन चोर्नेलाई निम्तो दिउला सुपारी, तिमी पनि कुमार केटा म पनि कुमारी, हे म पनि कुमारी।
आहा, आज हामीसँग भर्सटाइल सिङ्गर हुनुहुन्छ, मल्टी ट्यालेन्टेड, मल्टी डाइनामिक। उहाँले चाहिँ डान्सिङ पनि त्यतिकै मिठो गाउनुहुन्छ, देशभक्तिपूर्ण गीत पनि त्यतिकै राम्रो गाउनुहुन्छ, रोमान्टिक सङ पनि त्यतिकै राम्रो गाउनुहुन्छ र स्याड सङ पनि त्यतिकै राम्रो गाउनुहुन्छ। जस्तो पनि गीत गाउन सक्ने खुबी छ उहाँमा चाहिँ। पछिल्लो पुस्ताले सिक्नुपर्ने कुरा उहाँभित्रको त्यो उदारपना, उहाँभित्रको त्यो एउटा खालको अठोट, महिलाहरू कुनै पनि हिसाबमा कमजोर छैनन्, आफूले आफूलाई कमजोर ठान्नु हुँदैन भन्ने खालको जुन एउटा उहाँभित्रको रेजोल्युसन छ, त्यो हामी सबैले सिक्न आवश्यक छ। अबको नयाँ पुस्ताले चाहिँ सत्यकला राईको आवाजमा जति पनि गीतहरू छन् सुन्नुहोला र हजुरहरूले चाहिँ पक्कै पनि यो आवाज कहीँ कतै गुन्जियो भने पनि बुझ्नुहुनेछ कि अबको नयाँ पुस्ताले यो आवाज त सत्यकला राई दिदीको हो भनेर। हामीले पुस्ता हस्तान्तरण गर्ने हो, अबका नयाँ पिँढीहरूले चाहिँ उहाँबाट सिक्ने हो, केही कुराहरू हामीले सिक्नुपर्छ। हामीभित्रको जुन कला र गलालाई हामीले निखार्नका लागि हामी आफै डाउन टु अर्थ हुनुपर्छ, हामीले अग्रजलाई सम्मान गर्नुपर्छ, अनुजलाई प्रोत्साहन गर्नुपर्छ। दिदीका जति पनि गीतहरू सुनिरहँ लाग्छ अहिले पनि होइन, पहिला त रेडियो नेपालमा बस्थे, त्यसपछि बिस्तारै टेलिभिजनमा बज्न थाले, त्यो हुँदाहुँदै अहिले त जताकतै इन्टरनेटैमा भन्ने पनि भयो होइन।
हजुर हजुर,
त्यो सम्बन्धी गीतै बनाउनु भयो तपाईँले, त्यो बेला पनि बनाउनु भयो त्यो गीत इन्टरनेटैमा भनेर
इन्टरनेटको पनि, इन्टरनेटको बारेमा पनि बुद्धवीर लामा दाजु चाहिँ अब समसामयिक विषयमा आधारित गीतहरू बनाउनुहुन्छ, हजुर बनाउनुहुन्छ।
धेरै गीत गाउनुभयो उहाँका तपाईँले।
अनि इन्टरनेटैमा भन्ने चाहिँ भर्खरै इन्टरनेट आएको थियो क्या नेपालमा, भर्खरै इन्टरनेट आएको थियो। अनि च्याटिङ गर्ने, अब च्याटिङ गर्ने अब
मलाई लाग्छ सम्भवतः 2004 र 5 को बिचमा आएको हो यो, सन् 2004 र 5 को बिचमा,
हजुर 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 2000 मैले चाहिँ यो गरेको 2061 सालमा निकालेको यो।
त्यही 4 र 5 मै आएको, मैले बुझे अनुसार 60मा, त्यही हो, 2004 त्यही हो, 3-4 मै हो, सन् 2003-4 यस्तै हो।
नो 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 60मा, यो 60मा गरे हो मैले। 60 भनेको त्यस्तै, त्यही हो, हजुर त्यस्तैमा पर्यो। अनि त्यतिखेर चाहिँ टक्क इन्टरनेटैमा भने चाहिँ इन्टरनेटमा अब त्यतिखेर त हुन त अब देश विदेशमा त अब इन्टरनेटबाट भर्खरै सुरु भएको थियो क्या लभ गर्नु, अब यो त सबै कुरा होइन। अनि नयाँ हजुर त्यहाँबाट दाइले टक्क गरिदिनु भयो।
नयाँ नयाँ थियो, हजुरले ट्याक्क त्यो बेला गीत निकालिहाल्नुभयो
अनि ल कसलाई सङ्गीत दिने, ल शान्तिराम दाइलाई नै, किनभने शान्तिराम दाइको पहिला आइडी कार्डले पनि हजुर त्यतिखेर चाहिँ भयो।
भनेपछि हजुरको यो चाहिँ जुगलबन्दी रहेछ ट्याक्कै टिम
अनि पहिला ल आइडी कार्ड पनि भएको हो, दाइलाई दिउँ एकचोटि भनेर दाइलाई दिएको। अब ठिकै नै निकाल्नुभयो, राम्रो निकाल्नुभयो, राम्रै छ, अनि ल गरौँ भनेर गरियो। यो चाहिँ विशेष नेपाल भन्दा नि विदेशमा बढी चाहिँ एकदमै उ भएछ, चलेछ हजुर।
चल्यो यो। थोरै हामी सुनौँ न, त्यो सम्झना हामीलाई अझै छ।
त्यस पछाडि हजुर त्यस पछाडि चाहिँ नेपालमा तिमी भयो विदेशमा परदेशी, म त भए स्वदेशमै परदेशी। कुरा च्याटैमा, कुरा च्याटैमा, हो कुरा च्याटैमा भेटौँला मायालु इन्टरनेटैमा, भेटौँला मायालु इन्टरनेटैमा।
आहा, अहिले त भेटौँला मायालु मेसेन्जरमा, वाट्सएपमा, इन्स्टाग्राममा होइन, धेरै एप्स आइसक्यो अहिले त।
अब त जतिखेर पनि, अब त्यतिखेर चाहिँ इन्टरनेटमा हजुर पाइहाल्यो।
टिकटकमा पनि भेट्न पाइयो अहिले,
अब इन्टरनेट भने अब तिमी भयो विदेशमा परदेशी, विदेशमा ऊ त परदेशी भइगयो होइन आफ्नो लभर।
हो नि।
अब नेपालमा पनि अब ऊ नभएपछि त आफै परदेशी जस्तो भयो नि त।
एकदमै पछिल्लो समयमा चाहिँ दर्शकले एकदमै रुचाउनु भएको गीत पनि हो यो, विदेशतिर बढी रुचाएको गीत पनि हो।
ऊ नभएपछि शून्य भयो।
आज हामीसँग लोकप्रिय गायिका सत्यकला राई हुनुहुन्छ। उहाँको पछिल्लो समयमा आएर काँडेतार नामक नेपाली चलचित्र रिलिजको क्रममा रहेको छ। 2080 सालको महाशिवरात्रि फागुन 25 गते परेको छ। त्यो शुभ दिनमा चाहिँ यो मुभी चाहिँ अल नेपाल रिलिज हुँदैछ र यही शनिबार चाहिँ च्यारिटी सो पनि रहेको छ। तपाईँहरूले चाहिँ सबै प्रकारको मुभी हेर्नुहुन्छ भने अब देशलाई बचाउने, देशको बारेमा केही बोल्ने र हामी हाम्रो ठाउँबाट देशको लागि उठ्ने खालको मुभी तयार भएको छ काँडेतार। हाम्रो नेपालको सिमाना जहाँ मिचिएको छ, अब मिचिनु हुँदैन र मिचिएको सिमाना फिर्ता गर्नुपर्छ भनेर चाहिँ देशैभरि नेपालका जहाँ छ चारै दिशा चाहिँ सीमामा चाहिँ काँडेतार लगाउनुपर्छ भनेर सर्वोच्चमा चाहिँ उहाँले मुद्दा पनि दर्ता गर्नुभएको छ। काँडेतारका नायक नवल खड्काज्यूले, नवल खड्काज्यूको चाहिँ धर्मपत्नी हुनुहुन्छ हामीसँग आज, जो पछिल्लो समयमा चाहिँ चर्चाको चुलीमा हुनुहुन्छ। घरमा सल्लाह नगरिकन त यति राम्रो मुभी र यति राम्रा गीतहरू कहाँबाट आउँछन् होला? घर सल्लाह हुन्छ नि त। घर सल्लाह गरेपछि कस्तो प्रकारको मुभी तयार गर्ने, कस्तो प्रकारको कथावस्तुलाई हामीले सेलेक्ट गर्ने भनेर चाहिँ उहाँले सल्लाह गर्नुहुन्छ। घरको मूल उहाँ हुनुहुन्छ, उहाँले चाहिँ सल्लाह दिएपछि दुइटैको सल्लाह अनुसार चाहिँ चलचित्र तयार हुनुपर्छ। मलाई त्यो लागिरहेको छ, त्यही त होला नि कुरा, होइन?
हजुर हजुर एकदमै हो, किनभने घर सल्लाह भएन भने त सबै कुरो हुँदैन।
हुँदैन नि।
किनभने हामी आफैले चाहिँ प्रड्युस होइन गरेका छौँ। अनि अब सबैले के भने हामीले आफ्नो स्थानबाट आफूले सक्ने गर्ने हो क्या। अब देशको लागि अब लड्नु नै कुदिहाल्ने भन्ने कुरा पनि हुँदैन। तपाईँले के गर्न सक्नुहुन्छ, एउटा मोरल सपोर्ट गर्न सक्नुहुन्छ होइन। तर कतिजनाले भन्नुभएको छ म चाहिँ श्रमदान दिन तयार छु होइन, कतिले यति पैसा दिन तयार छु सबै भनिराख्नु भएको छ होइन। तर यो सिस्टममा जानु पर्यो। अब हामीले त्यस्तो उयो त हुँदैन, हामीले त सरकारलाई झकझकाउने कुरा हुन्छ, हामीले यो फिल्म मार्फत अवेर गर्ने कुरा हुन्छ। यहाँहरूले नसके पनि हलमा, नजिकको हलमा गएर फिल्म चाहिँ हेरिदिनुपर्छ, त्यो नै तपाईँहरूको कन्ट्रिब्युसन हुनसक्छ। अब हामीले च्यारिटी सोहरू ठाउँ ठाउँमा गरिराखेका छौँ, त्यसमा हजुरहरूले हेरिदिनु पर्यो होइन।
जस्तो यो चलचित्र चाहिँ सबैले हेर्नु मिल्ने खालको छ,
यो नै एकदमै एकदमै फ्यामिली बसेर
कतिपय त 18+ मात्र हेर्ने भन्ने बनाएको हुन्छ नि त, एडल्ट सर्टिफिकेट
त्यो होइन, सबैले हेर्न मिल्छ। अब अहिले त सर्टिफिकेट भन्दा पनि कस्तो छ भने अब हेर्नुहोस् न, अब कति त्यो अनकन्ट्रोल क्या सबै नै आउँछ, अब हातमै आउँछ होइन, सबै के कन्ट्रोल के नकन्ट्रोल भन्ने। अब विदेशमा त अब यो यति यति चाहिँ यति यो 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 यतिको एजले हेर्ने भनेर त्यो यो गर्नु मिल्ने पनि हुँदो रहेछ। अब यहाँ पनि हुन त होला, क्याटेगोरी हुन्छ, अब यहाँ पनि छ होला, तर पनि अहिले हजुर हजुर यहाँ चाहिँ के भने छत्ताछुल्लै भयो।
क्याटेगोरी हुन्छ, किन भन्दा भाइलेन्स छ त्यहाँनिर होइन, त्यस्तो खालको कुराले बच्चाको मानसिकता कमजोर बन्न सक्छ।
अब यसको कन्ट्रोल गर्ने, यसलाई सिस्टमेटिक बनाउने नै भ्याएकै छैन भन्दा पनि हुन्छ जस्तो लाग्छ है मलाई होइन। एकदम फास्ट छ त अब हुने।
नवल खड्काजी चाहिँ अहिले नेपाल निर्माता सङ्घको अध्यक्ष पनि हुनुहुन्छ के अरे होइन, उहाँलाई त्यो अभिभारा पनि छ नि त।
हजुर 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 हजुर।
त्यसले गर्दा कलाकारहरूलाई चाहिँ कस्तो प्रकारको मुभीमा चाहिँ खेल्न आवश्यक छ अथवा कस्तो प्रकारको मुभीमा चाहिँ खेल्दाखेरि बच्चाहरूलाई त्यसको नकारात्मक असर नपरोस् भन्ने खालको त्यो सोच त पक्कै पनि बनाउनु होला।
अनि अर्को कुरा हजुर हजुर त्यो सबै हामीले किनभने अब यो सन्देशमूलक अब देशभक्तिपूर्ण भएपछि हामीले सबै कुरा विचार गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ यो फिल्म यस मार्फत म सबैजनालाई के भन्न चाहन्छु भने तपाईँको यो कार्यक्रम मार्फत अब जस्तो कि अब हलमा गएपछि टिकटक बनाइदिने होइन, टिकटक बनाइ पार्ट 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 गरेर चाहिँ आफ्नो टिकटकमा हाल्ने, फ्ल्यास गरिदिने।
सबै पहिले फ्ल्यास गरिदिने,
त्यसो गर्दाखेरि चाहिँ हामी करोडौँ पैसा हालेको हुन्छ है प्रड्युसरले, उनीहरूलाई उहाँहरूलाई हामीलाई एकदमै ठुलो घाटा, एकदम नोक्सान हुने रहेछ। त्यस कारणले त्यो टिकटक बनाएर होइन एउटा सानो पार्ट एकजनाले खिच्छ अर्कोले त्यसरी गर्दा पनि हुँदो रहेछ।
सबै पहिले फ्ल्यास हुन्छ।
बरु खिचेर, हजुर खिचेर त्यसो चाहिँ नगरिदिनु अनुरोध गर्दछु। किनभने जुनसुकै फिल्म म मेरो त अब अझै आउनु बाँकी छ मेरो अब फागुनमा, तर जुनसुकै फिल्म पनि
त्यो चाहिँ गरिनु हुँदैन है।
हजुर, यहाँ प्रड्युसरहरू मैले रोइराखेको देखेको छु, रोइराखेको देखेको छु, किनभने मेरो हस्बेन्ड चाहिँ प्रड्युसरसँग भनौँ न एसोसिएसनको चाहिँ उहाँ चेयरम्यान हुनुभएको हुनाले त्यहाँ आउँछ क्या सबै मुद्दाहरू, सबै कुराहरू त्यहाँ आउँछ, समस्याहरू त्यहाँ आउँछ। यो चाहिँ अनि अब एकजनाले मैले सुनेको छु, म नाम त भन्दिनँ, मैले त्यति ऊ पनि छैन, एकजनाले चाहिँ त्यसरी अब टिकटक बनाएर यो गरिदिनु भयो अरे। अब त्यो टिकटक बनाएपछि अब त्यो प्रड्युसरलाई चाहिँ घाटा भयो नि त, त्यो फेरि क्लेम गर्नु नि पाउँछ। हामीले यति मेरो चाहिँ यति घाटा भयो भनेर प्रड्युसर्सले चाहिँ क्लेम गर्नु पाउँदो रहेछ। क्लेम गर्दाखेरि अब तिर्न नसक्ने स्थिति हुन्छ। अब त्यो क्लेम गर्दाखेरि अब कोहीले चाहिँ सुसाइड पनि गर्यो भनेको सुनेको छु होइन, सुनेको मात्रै छु।
क्लेम गरे त त्यत्रो पैसा कहाँ तिर्छ उसले?
क्लेम कहाँबाट तिर्ने? अनि त्यो स्थिति नआओस्, एकदमै नआओस्।
नआओस्,
कतिपय थाहा हुँदैन नि त होइन, टिकटकमा राख्नु हुँदैन भन्ने कुरा कतिलाई थाहा हुँदैन। यति एउटा एउटा दृश्य त हो भन्दाखेरि त्यो अब एउटा दृश्य दुईटा गर्दा गर्दै फिल्मै पनि सिद्धिने हुँदो रहेछ क्या यो कुरा।
भनेपछि हलमा किन जाने भन्ने खालको पनि कुरा होला होइन?
हजुर, अनि कतिपय मान्छेहरू अब हलमा जाँदैनन् नि, जाँदै जाँदैनन् नि, अब यति नै ए कथा थाहा भइहाल्यो भन्ने हुन्छ।
बस युट्युबमा हेरौँ न भन्ने खालको पनि।
मैले कतिको मैले सुनेको छु, ए कथा सबै थाहा भइहाल्यो किन जाने भनेर पनि सुनेको छु। त्यस कारणले हाम्रो अब फिल्म इन्डस्ट्रीलाई, नेपाली फिल्म इन्डस्ट्रीलाई जोगाउनको लागि होइन, तपाईँ हाम्रो सबैको दायित्व हो, हाम्रो स्थानबाट सक्ने गर्ने हो, नसकी नसकी भारी बोक्नु त भनेको छैन होइन। आफ्नो स्थानबाट चाहिँ केही नभए पोजिटिभ भाइब्रेसन चाहिँ गर्नु दिनु पर्यो क्या।
पक्कै पनि दर्शकवृन्द, हामी कुराकानीको अन्त्यतिर छौँ। आज निकै रोमाञ्चक कुराकानी पनि भयो र देशभक्तिपूर्ण कुराकानी पनि भयो।
धेरै लामो
देशलाई माया गर्नुपर्छ, हामी सधैँ रमाउनुपर्छ भन्ने होइन, कहिलेकाहीँ देशको बारेमा पनि सोच्ने गरौँ। राज्यलाई, सरकारलाई मुख ताकेता गरेर मात्रै भएन, सधैँ राज्यको मुख हेरेर मात्रै भएन, सधैँ राज्यको बाटोमा अथवा राज्यले मात्र गर्ला भनेर उहाँहरूलाई ताकेर मात्रै भएन। हामी हाम्रो तर्फबाट चाहिँ देशलाई कसरी बचाउन सक्छौँ, हाम्रो सीमालाई कसरी सुरक्षा दिन सक्छौँ, अथवा हामी आफै पहरेदार भएर, चौकीदार भएर देशको सुरक्षामा कसरी खटिन सक्छौँ भन्ने कुरा पनि हुन आउँछ। नेपाल सैनिक, नेपाली आर्मी अथवा नेपाली सैनिक अथवा नेपाल सशस्त्र प्रहरी सबैजनाहरू मिल्नुपर्छ, हामी पनि मिल्नुपर्छ। हामी बिना वर्दीको प्रहरी हो, हामी त बिना वर्दीको प्रहरी हो एक आम नागरिक भएको हिसाबले। त्यसले गर्दाखेरि सधैँ रमाइलोमा मात्रै जिन्दगी बिताउनु भएन, कहिलेकाहीँ देशको बारेमा पनि सोचौँ। र काँडेतार मुभी यही फागुन 25 गते महाशिवरात्रिको शुभ अवसर पारेर अल नेपाल रिलिज हुँदैछ। 2000 सालको फागुन 2000 सालको महाशिवरात्रिको शुभ अवसर पारेर 80 सालको, यही 80 सालको कुरा गऱ्यौँ हामीले।
2080 सालको।
समय अझै बाँकी छ, तर त्योभन्दा अगाडि विभिन्न ठाउँमा चाहिँ च्यारिटी सो भइरहेको अवस्था छ। हजुरहरूले चाहिँ फागुन 25 गते महाशिवरात्रिको दिनमा चाहिँ आफ्नो अमूल्य समय हामीलाई खर्चिनु भयो र काँडेतारको बारेमा धेरै धेरै कुराहरू चाहिँ जानकारी गराउनु भयो। देशभक्तिपूर्ण मुभी नेपालभरि चाहिँ रिलिज हुँदैछ। Thank you so much.
धन्यवाद यहाँलाई पनि, मेरो आफ्नो कुराहरू यहाँ मेरो दर्शक महानुभाव बिचमा राख्ने मौका दिनुभयो, त्यसको लागि यहाँ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
यति भन्दै आजको यो कुराकानीबाट म बिदा लिन्छु। नमस्ते।